को नयाँ वर्ष लाग्ने बित्तिकै 2078 सालको वैशाखमा प्रतिनिधि सभाका लागि नयाँ निर्वाचन हुनेछ। कतिपय व्यक्तिहरू, शक्तिहरूले भ्रम अन्यल फिजाउन खोजिरहेका छन्, चुनाव हुँदै हुँदैन भनेर। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, त्यस्ता भ्रममा नपर्नुहोस्। चुनाव वैशाख 17 गते हुन्छ, चुनाव वैशाख 27 गते हुन्छ, दुई दिनमा गरेर दुई चरणमा चुनाव हुन्छ। यस चुनावलाई टाल्न, परसार्न अथवा अल्मल्याउन कसैले पनि सक्ने छैन। यो नेपाली जनताको चाहना हो, आवश्यकता हो, देशको आवश्यकता हो। त्यसकारण चुनाव तोकिएकै समयमा हुन्छ। मैले यसो भनिरहँदा साथीहरूले बुझ्नुभयो होला। अहिले म भर्खरै सर्वोच्च अदालतमा धेरैवटा मुद्दाहरूको फिराद पत्र दर्ता गराएर आएको छु। जवाफ त दिनै पर्यो। चुनाव रोकी पाउनु भेला हुन पाउनु भएको थियो, तपाईँहरू गतिशील हुन पाउनु भएको थियो, तपाईँहरूले देशलाई अगाडितिर धकेल्न, देशको रथ अगाडितिर तान्न तपाईँहरूले पाउनु भएको थिएन, तपाईँहरूलाई रोकिएको थियो, अल्मल्याइएको थियो। तर अब तपाईँहरू देशको रथ अगाडितिर तान्न कसिएर अगाडि बढ्नु भएको छ। म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। यो प्रसङ्ग मैले किन भनेको, जस्तो सङ्गठन त शिथिल भयो भने युवा विद्यार्थीहरूको यस्तो गतिशील सङ्गठन सङ्घर्षको मैदानमा जन्मिएको, निरङ्कुश राजतन्त्र, तानाशाही पञ्चायती व्यवस्था भएका बेला जन्मिएर ठुला ठुला आन्दोलनहरू गरेर गणतन्त्र ल्याएर पञ्चायत फालेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म देशलाई पुर्याउने, संविधान बनाउने कुरादेखि लिएर अनेक अभियानहरू सञ्चालन गरेर आएको सङ्गठन, यो सङ्गठनका 3 वर्षहरू जनतालाई सचेत बनाउने काममा सदुपयोग हुन पाएनन्, जनतालाई सङ्गठित गर्ने काममा सदुपयोग हुन पाएनन्। अब 10 लाख सदस्यता बनाउँछौँ छिटै र अगाडि बढ्छौँ भनेर यो क्षमता, त्यो दम अनेरा सोभियोमा छ, तर त्यसलाई गतिरोध गरिएको थियो, रोकिएको थियो। अब रोकेको बाँध भत्कियो, बाँध भत्किएर अब अनेरा सोभियो अगाडि बढ्दैछ। गतिरोधका लक्षणहरू अब प्रकट हुन पाउँदैन। त्यस्तै देश, सिँगै सङ्गठनहरू, सिँगै पार्टी, पार्टी त छ कि छैन जस्तो भयो। पार्टीका केही नेताहरू सरकारले गरेका राम्रा काम छोपछाप पार्नमै व्यस्त रहे। पार्टीले गर्दै नगरेका कमी कमजोरी भुल त्रुटिहरू भनेर भोपु बजाउनमै उनीहरूको समय खर्च। उनीहरूले सरकारको आलोचना कसरी गर्ने, विरोध कसरी गर्ने, निन्दा कसरी गर्ने त्यही खोज्ने र त्यसैको बिगुल बजाउने कुरामै उनीहरूको समय बर्बाद। उनीहरूले पार्टी नेतृत्वलाई कसरी खुइल्याउने, पार्टी नेतृत्वलाई कसरी कमजोर पार्ने, त्यसै कुरामा उनीहरूको समय बर्बाद। आज बिहान मात्रै मैले रेकर्डहरू पल्टाएर हेरेँ। यो वैशाख 13 गतेदेखि पुस 4 गतेसम्म खुमलटारमा मात्रै पार्टी फुटाउने षड्यन्त्रका बैठकहरू 280वटा बसेका रहेछन्। मात्रै 280वटा बैठक गनेर मैले रेकर्ड हेरेँ। बैठक बाहिर बसेका रहेछन् खुमलटारभन्दा। कहिले कोटेश्वर, कहिले के प्रेसिडेन्सियल कलेज कि के, भ्रष्टाचारको संरक्षक भयो भनेर। न म भ्रष्टाचार गर्छु न गर्न दिन्छु, न भ्रष्टाचारको संरक्षक हुन्छु। कुरा धेरै भनिरहन चाहन्न, देशले चिनेको छ, जानेको छ, को कहाँ बसेको छ, कस्तो छ, के खान्छ, सबैलाई थाहा छ। कस्ता काम गरेका छ, कसका लागि लडेको छ, त्यो कुरा सबैलाई थाहा छ, मैले भनिरहनु पर्दैन। अनेरा सोभियोको विद्यार्थी परिचय पत्र देखाएर अनेरा सोभियोको विद्यार्थी भनेर चिनिनु पर्ने अवस्था बन्न हुँदैन। परिचय पत्र देखाएर त जो पनि चिनिन्छ, उसको वर व्यवहारबाट, आनी बानीबाट, बोलीचालीबाट अनेरा सोभिउको विद्यार्थी हो बाबु भनेर सबैले चिन्नुपर्छ। अनेरा सोभिउको विद्यार्थी हो नानी भनेर सबैले चिन्नुपर्छ। अनेरा सोभिउले त्यस्तो गर्दैन, त्यस्तो सिक्दैन, त्यस्तो अभ्यास गर्दैन, जातीय भेदभाव गर्दैन भनेर सोभिउले सबैलाई समान देख्छ। मानव जातिको महत्ता, गरिमा, त्यसलाई सम्मान गर्छ, कदर गर्छ। चर्को भाषण गरेछ। केपी ओलीले महिलाको किडनी लाएर दिमागै बिग्रियो। महिलाको किडनी लगाउँदा दिमाग बिग्रियो भने महिलाबाट जन्मिएको त्यो मान्छे पहिलेदेखि के हो? महिलामाथिको कत्रो अपमान हो। महिलाको त किडनी मात्रै लगायो भने पनि मान्छे पागल हुन्छ। तिन बेलुका तिनलाई श्रीमतीले कसरी खाना दिइन् होला अचम्म। छिमेकका झ्यालबाट हेर्ने दिदीबहिनी महिलाहरूको अगाडि अनुहार कसरी देखायो होला नि, अचम्म लाग्छ। हुन त त्यो त्यही जमात हो जसले कुनै इज्जत आबरुको कुरा गर्दैन। नेताहरूले उचालेर उछालेर एकजना महिला राष्ट्रपति देशले पाएको छ पहिलोपल्ट। अत्यन्तै गरिमामय ढङ्गले व्यवहार गर्ने, अत्यन्तै जिम्मेवार ढङ्गले व्यवहार गर्ने, अत्यन्तै शालीन र भद्र महिला, जसमा असाधारण देशभक्तिको भावना छ, लोकतन्त्रको लडाइँबाट खारिएर आउनुभएको छ, त्यस्तो महिलालाई राष्ट्रपति पाएको छ। उहाँको इज्जत माथि हमला गर्न, उहाँको मान प्रतिष्ठामा दावा बोल्न, उहाँलाई अपमान गर्न तयार भएर नारा लगाउँदै जुलुसमा नेताहरू मुस्कुराउँदै हिँडेको हामीले देखेका छौँ। देशभक्तिको भावनाबाट चिनियोस्, राष्ट्रवादी चरित्रबाट चिनियोस्, चिन्तनबाट चिनियोस्, लोकतान्त्रिक व्यवहार, चिन्तन र अभ्यासबाट चिनियोस्, सामाजिक न्याय र समानताको पक्ष पोषण र त्यस अनुसारको व्यवहारबाट चिनियोस्। तब मात्रै हामी त्यस्तो समतामूलक, त्यस्तो न्यायोचित समाज निर्माण गर्न सक्छौँ। त्यसकारण अनेरा सोभिउले बुझ्नु पर्दछ, अनेरा सोभिउ सामाजिक जागरणको अगुवा हो, सामाजिक जागरणको अभियन्ता हो, न्यायोचित समाजतर्फको हाम्रा यात्राको संवाहक हो अनेरा सोभिउ। पार्टी जोगाएर लान चाहेको छु। निर्वाचन आयोगमा पुगेछन् केही मान्छेहरू। निर्वाचन आयोगमा पुगेर असली पार्टी हामी हौँ भनेछ। यी मान्छेहरू केन्द्रीय कमिटीको बैठकमा आएनन्, अनुपस्थित भए। किन अनुपस्थित भए त्यो थाहा छैन। पार्टी केन्द्रीय कमिटीका सम्पूर्ण सदस्यहरूमध्ये 10-12% 15% होला अनुपस्थित। कहिले कहिले त्यस्तो अनुपस्थिति हुन सक्छ विभिन्न कारणले। हामीले केही कारणले अनुपस्थित भए होलान् साथीहरू ठान्यौँ। उनीहरू त निर्वाचन आयोग गएछन् र भनेछन् हामी बहुमतमा छौँ। कहाँ गने यिनीहरूले मान्छे, कहाँ गने थाहा छैन, बहुमत छौँ भनेर झुट बोल्ने बानी परेकालाई केही लाग्दैन। 3:30 बजे दर्ता गर्न गएका अविश्वासको प्रस्ताव भनेर 5 गते 3:30 बजे संसद विघटन भइसकेपछि, संसद विघटनको घोषणा भइसकेपछि 3:30 बजे संसद सचिवालयमा पुगेका थिए। सञ्चार माध्यमलाई गाली गर्यो भनिदिन्छन्, सञ्चार माध्यमलाई होइन, केहीले त किन कसम खाएको यो देश बन्छ भनेर किन आत्तिएका हुन्, मलाई छक्क लाग्छ। हामी देश बनाएर छोड्छौँ, किन टाउको दुख्यो, किन आत्तिनु पर्यो, देश बनाएर छोड्छौँ। यो देश भत्किन बिग्रिन दिँदैनौँ, यो देश टुक्रिन दिँदैनौँ, यो देशको वास्तविक भूमि सामेल गरेर हामीले नक्सा छापेका छौँ, हामीले संविधान संशोधन गरेका छौँ। नक्सा छापिए अनुसारको भूमि हामी फिर्ता ल्याउँछौँ हाम्रो भोग चलनमा। किन पिर गर्नुभएको यस कुरामा, किन पिर गर्नुभएको? यसको जस धरहरा केपी ओलीले बनाएको होइन भने जस्तै जस नदिनुहोस् न केपी ओलीलाई, जमिन फिर्ता आउँदा त देशको फाइदा हुन्छ नि। जस चाहिएन केपी ओलीलाई। धरहरा मैले बनाएको होइन, रानी पोखरी मैले बनाएको होइन, बाटालामा मेरो नेतृत्वमा बन्या हो, मैले बनाएको होइन, मलाई चाहिएन जस। भने त भन्नुहोस् कमसेकम। तलबाट फोटो खिचेको मैले होइन, 22औं तलाको धरहरा बनेछ त जहाँ पत्रकार चढेर फोटो खिच्नु। पिर परेछ, कसैले भनिदिएछ केपी ओलीको पालोमा। केपी ओली प्रधानमन्त्री हुँदा भत्किएको धरहरा फेरि उठ्यो। त्यो कुरा हो। मलाई चित्तसँग केही भन्नु छैन, कुरा नबिर्स, मैले त्यो भने गरेर अस्ति आफ्नो पीडा पनि पोखेर हामी यहाँ छौँ भनेर लेखेँ। मैले त्यहीँ बस्दै गर्नुहोस् भनेको थिएँ, फेरि हिँड्नु भएछ। मलाई पनि केन्द्रीय कमिटीमा साथीहरू आएनन्, किन आएनन्, कता गए भन्ने परेको थियो। हामी यहाँ छौँ भनेर मण्डलामा रहेछन् है साथीहरू, हराए कि भन्ने पिर थियो, त्यहाँ रहेछन् है साथीहरू हो भन्नुहोस्। तर उठेर फेरि हिँड्नु भएछ, कता जानुभयो त्यसको पनि थाहा छैन। रमाऊ खुसी हौ, रमाऊ रमाऊ खुसी हौ भन्न सिकाएछ। सकारात्मक सोच हुनुपर्छ भन्ने छ नि आजकल। हो त्यही लाइनमा उसले कति गोपी कृष्ण कहो सिकाउने भनेर रमाऊ रमाऊ खुसी हौ, रमाऊ रमाऊ खुसी हौ भन्ने। एकजना कोही मर्यो, सुगालाई के मतलब, उसले रमाऊ रमाऊ खुसी हौ। त्यो प्रसङ्गमा मैले हामी यहाँ छौँ नबिर्स फेरि फर्केर आउँछौँ भनेका थियौँ। हामी फेरि फर्केर आउँछौँ। त्यसको नकल गरेको मण्डलामा हामी यहाँ छौँ। दुनियाँलाई थाहा भयो आजकल उहाँहरू मण्डलामा हुनुहुन्छ, सबैलाई थाहा भयो मण्डलामा हुनुहुन्छ। मण्डलामा किन बस्नुहुन्छ? यत्रो महान पार्टी छ, अनेरासबीका थोरै नेताहरू भेला हुँदा यत्रो सभा छ, मण्डलामा किन जानु पर्यो? त्यहाँले छोडे जस्तो तपाईँहरूलाई कार्यकर्ताले छोड्नेछन्। हामी यहाँ छौँ होइन, म यहाँ छु भनेर लेख्नुपर्ने छ तपाईँहरूले। हामी भन्ने शब्द हराएर म यहाँ छु। किन त्यो नौबत, किन त्यो अवस्थामा पुग्नुहुन्छ? आउनुहोस्, पार्टीमा आउनुहोस्, हामी फेरि यहीँ छौँ भनेर लेख्नुहोस्। हामी फेरि यहीँ आइपुग्यौँ। अनि हामी गल्ती, कमजोरी र बदमासीका बावजुद 100 थप माफ, आउनुहोस्। देश बनाउने यस महाअभियानमा तपाईँहरूका स्वार्थी प्रवृत्तिहरू त्यागेर आउनुहोस्। अब तपाईँहरूका आत्मकेन्द्रित, स्वार्थी, पदलोलुप, महत्त्वाकांक्षी प्रवृत्तिहरू छोडेर आउनुहोस्। तपाईँहरूका छटपटी के केमा छन् देशलाई थाहा छ, दुनियाँलाई थाहा छ। तपाईँहरू किन छटपटाउनु भयो सबैलाई थाहा छ। हाम्रा महान उद्देश्यहरूलाई ओझेल पार्न सक्दैन, हाम्रा महान विचारहरूलाई, हाम्रा महान यात्रालाई यस सानोतिनो व्यवधानले रोक्न सक्दैन। तपाईँहरू आन्दोलनभित्र बसेर, पार्टीभित्र बसेर, घाँसभित्रै छुपेर बसेको, लुकेर बसेको हरियो साप जस्तै आन्दोलनभित्र बसेर आन्दोलनलाई कमजोर पार्ने, आन्दोलनलाई बदनाम गर्ने, कम्युनिस्ट पार्टीको दुई तिहाई कामै लागेन भन्ने, दुई तिहाई हामीसँग अलिकति थिएन, तर उहाँहरूले दुई तिहाईको सरकार कामै लागेन भनेर कराको कराई गर्नु। भित्रै बसेर, भित्र बसेर देशको समय बर्बाद गर्ने स्थिति ल्याउनु भयो। त्यसकारण संसद भङ्ग गर्नु पर्यो। अब तेज तर्रार सांसदहरूको, अब षड्यन्त्रकारीहरूको होइन, जालझेल र टिक्रमकर्ताहरूको होइन, आफू, आफ्ना सन्तान, आफ्ना नातागोता र आफन्तहरूलाई मात्रै हेर्नेहरूको होइन, देश हेर्ने, देश बनाउने, जनता हेर्ने, जनतालाई माया गर्ने, जनताका समस्या समाधान गर्न अगाडि बढ्नेहरूको संसद बन्नेछ। सबै देशका नेताहरूले भन्छन् यहाँ हुँदा होस् अथवा हामी जाँदा होस्। उहाँहरूको मुखले बोल्न सक्दैन, उहाँहरूको मनले त्यसलाई पचाउन सक्दैन, उहाँहरूको मस्तिष्कले त्यसलाई पचाउन सक्दैन। तपाईँ हामी बुझ्न सक्छौँ कत्रो रहेछ उहाँहरूको चित्त। राष्ट्रको समृद्धि सुन्न सक्नुहुन्न, राष्ट्रको समृद्धि भन्न सक्नुहुन्न, देशको सुख, जनताको सुख भन्न सक्नुहुन्न उहाँहरू। कत्रो रहेछ उहाँहरूको चित्त, के रहेछ उहाँहरूको मन, उहाँहरूको भावना के रहेछ, यी सबै कुरा तपाईँ हामीले देखेका छौँ। तर हामी यी उद्देश्यहरूबाट डगमगाउनुहुन्न। मैले देखेको छु 50 वर्ष अगाडि देशमा जति बेला लोकतान्त्रिक शक्तिहरू कमजोर भएका थिए, तानाशाही दमनबाट क्षतविक्षत भएका थिए, चल्न सक्ने अवस्थामा थिएनन्। कोही जेलमा, कोही निर्वासनमा, प्रवासमा, कोही चुपचाप स्थितिमा। कम्युनिस्ट लोकतन्त्रको रक्षा गर्नबाट कसले रोक्न सक्छ? संविधानको रक्षा गर्नबाट कसले रोक्न सक्छ? सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्नबाट कसले रोक्न सक्छ? त्यसको सही कार्यान्वयन गर्नबाट हामीलाई अब कसले रोक्न सक्छ? कसैले रोक्न सक्दैन। हामी अगाडि बढ्नेछौँ। यो आत्मविश्वासका साथ तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरूलाई म शुभकामना भन्न चाहन्छु। तपाईँहरूका हरेक प्रयासहरू सफल हुन्। तपाईँहरूलाई सही बाटोमा नेतृत्व गर्न पार्टी छ। पार्टीले सही विचारले नेतृत्व गर्छ। तपाईँहरू सबभन्दा गतिशील, सबभन्दा क्रियाशील, उमेर समूह, सङ्गठन, सङ्गठनको आचरण, सबै कुराले तपाईँहरू सबैभन्दा गतिशील हो र हुनुहुन्छ। म तपाईँहरूलाई गतिशील ढङ्गले अगाडि बढ्न, एकताबद्ध सुदृढ भएर अगाडि बढ्न र व्यापक रूपमा फैलिन शुभकामना दिन चाहन्छु। त्यो शुभकामना कार्यान्वयन तपाईँहरूले गर्ने हो, हासिल तपाईँहरूले गर्ने हो। अब मैले धेरै केही नराखौँ। वैशाख 17 र 27 गते निर्वाचन हुन्छ। 78 साल वैशाख 17 र 27 गते। त्यस निर्वाचनमा हामीले अत्यधिक अत्यधिक ठुलो सफलता प्राप्त गर्नुहुन्छ। अहिले सबैको सातो जाने गरी मैले धेरै केही नभनौँ, परिणामले देखाउने हो। हामी अत्यधिक सफलताका साथ अगाडि बढ्नेछौँ। उत्साहका साथ साथीहरू अगाडि बढ्नुहोस्, तपाईँहरूको मेहनत सफल हुनेछ। यही शुभकामनाका साथ म यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। धन्यवाद।